हेलो साथीहरू, welcome to my daily vlog. तपाईहरुलाई स्वागत छ। आज म यो तिमुरको बिरुवा लगेर पारी बारीमा लगाउन जाँदैछु। गाउँ घरको यस्तै छ साथीहरू, बिरुवाहरू लगाउने। यो चाहिँ नगटे बालीको रूपमा चाहिँ पर्छ अनि यो तिमुरलाई लगाएर एक दुई वर्षपछि फल्न सुरु गर्छ र योबाट केही आम्दानीहरू आउने भएको कारणले यो तिमुरको बुट्टा लगाउन जाँदैछु। भिडियोमा रहिराख्नुहोस् र तिमुर रोपिसकेको भिडियोसँगै हामी बिदाउनेछौँ। ल साथीहरू, म तिमुर लगाउने बारीमा आइसकेको छु। यहाँ चाहिँ तिमुरको बिरुवा लिएर आएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तिमुरको बिरुवा हो। यहाँ चाहिँ एकदमै अट्केको छ, देख्न सक्नुहुन्छ। यहाँ दाइले तिमुरको बिरुवा बजारदेखि ल्याइदिनु भएको थियो, त्यही भएर लगाउनको लागि म आइसकेको छु। फाइनली साथीहरू देख्न सक्नुहुन्छ, यहाँ तिमुर एकदमै गह्रौँको थियो, मैले चाहिँ काठमा बोकेर लिएको है। यस जरा निस्किसकेको छ कति तिमुरहरूको। साथीहरू, म तिमुरको पहिलो बुट्टा रोप्नको लागि यहाँ झार उखाल्दैछु। झार फालिसकेर यहाँ तिमुरको पहिलो बिरुवालाई लगाउनको लागि यहाँ खाडल खनिन्छ। खाडल खनिसकेपछि यहाँ चाहिँ बिरुवा लगाइन्छ साथीहरू, देख्न सक्नुहुन्छ। एकदम पानी परेको कारणले यहाँ माटो चाहिँ चिसो चिसो भएको छ, चिसो रहेछ। त्यस तिमुरको बिरुवा राम्रो जाग्छ जस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बारी नै थियो, यहाँ भल पहिरो आएर पुरै ढमार बनाएको छ, तैपनि घाँसहरू लगाएको छ। आज म तिमुरको पहिलो बुट्टा लगाउनेछु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। तिमुरको बिरुवालाई विसर्जन गरिन्छ साथीहरू। ल, तिमुरको बिरुवा मैले लगाइसकेको छु। फाइनल्ली साथीहरू, मैले तिमुरको बिरुवा रोपिसकेको छु। आधा चाहिँ 17वटा बुट्टा त्यहाँ रोपेर आएको छु, बाँकी चाहिँ म खान्डुङ भन्ने ठाउँमा चाहिँ रोप्न जाँदैछु। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै रमाइलो दृश्यहरू गाउँको तपाईलाई देखाइहालौँ भनेर म चाहिँ रोकिएको छु। र यहाँ देख्न सक्नुहुन्छ गोरुहरू पनि चलाइरहेका छन्। मेरो भान्जा भन्ने चाहिँ पर्छन् अनि गोरु एकदमै ठुल्ठुला गोरुहरू चढाइरहेको रहेछन्। एकदमै हेर्न सक्नुहुन्छ गोरु हल्ला जसरी मलाई चाहिँ हेरिरहेको छ। देख्न सक्नुहुन्छ एकदमै गाउँको जीवन यही नै हो साथीहरू, साधारण सिम्पल तपाईँ देख्न सक्नुहुन्छ। फाइनल्ली साथीहरू, म चाहिँ यो खान्डुङ भन्ने ठाउँमा आएर चाहिँ तिमुरको बिरुवा रोपिसकेको छु। यहाँ चाहिँ एकदमै घाँसहरू उम्रेको रहेछ। यो चाहिँ हाम्रो बारी हो अनि घाँस धेरै भएको रहेछ अनि धेरै झोम डर लाग्दो झोम रहेछ। तैपनि मैले 8वटा तिमुरको बुट्टालाई रोपेर सकिसकेको छु र अब फर्किन आँटेको छु साथीहरू। सबै 25वटा बुट्टा थियो, रोपिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै झोम छ अनि म चाहिँ यही झोममा पनि तिमुरको बुट्टालाई रोपेर म अब फाइनल्ली घरतिर फर्कँदैछु। एउटा तल रोपेको छ। यस्तै गरी मैले 8वटा बुट्टालाई रोपिसकेको छु। यहाँ चाहिँ रोपेको छ अनि यहाँ पनि रोपेको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ घरतिर फर्किँदैछु साथीहरू। एकदमै झोम छ अनि चिप्लो पनि छ पानी परेको कारणले। भिडियो मन परे लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। सँगै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भेटौँला अर्को भिडियोमा।